जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द, म सर्वप्रथम जय श्री काली हो। दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ दुईवटा राशिको मङ्सिर महिनासम्ममा के कस्तो छ, तपाईँ देश प्रदेशमा जहाँ रहनु भएको छ अनि तपाईँका राशि कस्तो छ, के के काम गर्दाखेरि सफलता प्राप्त हुन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। पहिलो राशि रहेको छ मेष राशि हो। मेष राशि हुने मित्रहरूले यो महिनामा सूर्यले तपाईँको राशिबाट आठौँ स्थानमा भ्रमण गर्नेछन्। यस समयमा शरीर भारी हुनु, मनमा कुरा खेल्नु, अलिकति मन चाहिँ स्थिर नरहनु हुनसक्छ। त्यस कारणले गर्दाखेरि काम गर्दाखेरि चाहिँ एकदम मात्रामा ख्याल गरेर काम गर्नुहोला जो मित्र मेष राशि हुनुहुन्छ। अनि प्रेम र प्रेमका बीच खिन्नतापन आउन सक्छ, खर्च बेसी हुन सक्छ, माया प्रेममा पनि वाद र विवाद हुने, हुन त जसले धेरै माया गर्छ त्यसमा वाद र विवाद हुन्छ, तैपनि अलिकति केही खर्च उत्पन्न हुने, आफूले सोचेर आँटेका कुराहरू चाहिँ नपुग्ने हुन सक्छन्। त्यसका लागि चाहिँ मङ्सिर महिनामा अलिकति होसियारपूर्वकले काम गर्नुपर्ने हुन्छ। जब तपाईँको 20 गतेपछिबाट चाहिँ उत्तर भागबाट आफन्त साथीभाइले पनि सहयोग गर्छन्। जब तपाईँको 20 गते क्रस भइसकेपछि आफन्तले साथीभाइले पनि साथ र सहयोग गर्नु, सहयोग प्राप्त हुनु, मनमा अलिकति हौसला हुनु, अनि आफन्तसँग गरेको काम पनि एकदम मात्रामा सफलता प्राप्त हुन्छ। अनि कता कता दिएको धन पनि कर्मीसँग हात पर्छ। यानि कि 20 गतेबाट 21 गते लागिसकेपछि यो ग्रह आउँछ भने 20 गतेसम्म चाहिँ कति कसैले पनि केही दङ्ग्याउने, पैसा पनि दिइहाल्छु केही समयपछि दिन्छु भन्ने, अनि माया प्रेममा पनि घटबड घटबड हुने, अलिकति माया गर्दा गर्दा पनि अलिकति कमी भएको जस्तो हुने, यस्तो यस्तो हुन्छ। 21 गतेबाट चाहिँ गरेका काममा सफलता प्राप्त हुन्छन्, धनमा पनि केही सफलता प्राप्त हुन्छ, जुनसुकै काम गरे पनि यो काम सफलता प्राप्त हुन्छ मङ्सिर महिनाभरिमा। अनि मङ्सिर महिनामा 1 र 8 अङ्क चाहिँ शुभ अङ्क रहेका छन्। मेष राशि हुने मित्रलाई शुभ कलर रहेको छ सेतो अनि निलो। सेतो र निलो कलर चाहिँ मङ्सिर महिनाभरि लाउँदाखेरि अति उत्तम राम्रो। शुभ कार्य गर्नुभन्दा अघि अथवा नयाँ ठाउँमा जाँदाखेरि ठुल्ठुला शुभ कार्य गर्नु अघि चाहिँ भगवान विष्णुलाई सम्झेर शनिदेवको पूजापाठ गरेर शनिदेवको बन्धन कमल चरणमा परेर स्मरण गरेर चाहिँ शनिको पूजापाठ गरेर तपाईँ टाढाको यात्रा अथवा शुभ कार्यमा अघि बढ्नुभयो भने तपाईँको कार्य अवश्य पनि सफल रहनेछ। हामीले विशेष गरेर कुराकानी गऱ्यौँ मेष राशिको मङ्सिर महिनाभरि यस्तो रहेको छ। आफ्नो कार्यमा चाहिँ अघि बढ्नुहोला, तपाईँको काम अवश्य पनि सफल हुनेछ। हो दर्शकवृन्द, अब पालो रहेको छ वृष राशि। सूर्य तपाईँको राशिबाट सातौँ स्थानमा भ्रमण गरेको कारणले गर्दाखेरि अब तपाईँको भाग्यमा केही राम्रो सफलता प्राप्त हुन्छ, गरेको काममा केही सफलता प्राप्त हुन्छ, आफन्तबाट पनि केही सहयोग मिल्छ, मित्रताको बन्धनमा कसी कसौ हुँदैन, जो मित्रताको बन्धनमा पनि केही सहज हुनु, दाम्पत्य जीवनमा सुखमय रहनेछ, रोकिएका अधुरा काम पनि पुरा हुनेछन्। अनि 21 गतेबाट साझेदारी काममा पनि सफलता प्राप्त हुनेछ। अनि तपाईँको अलिकति होसियार गर्न पर्ने वृष राशि हुने मित्रहरूले चाहिँ केही सामान हराउन सक्छ, कुनै पनि चोरी हुन पनि सक्छ। आफूमा भएको सामानलाई चाहिँ मङ्सिर महिनामा अलिकति ख्याल गर्नुपर्ने, काम गर्दाखेरि पनि बिचमा अवरोध र बाधा हुन सक्छ, त्यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। कुनै पनि सामान चाहिँ हराउन सक्छ अथवा कुनै पनि सामान चाहिँ चोरी हुन सक्छ। यसका निम्ति चाहिँ आफ्नो सामानलाई एकदम मात्रामा केयर गर्नुहोला जो तपाईँ वृष राशि हुनुहुन्छ। अनि तपाईँको मङ्सिर महिनामा शुभ अङ्क रहेको छ 4 अङ्क, यसै गरी 1 अङ्क। शुभ रङ रहेको छ सेतो, रातो अनि केसरी कलर चाहिँ अति उत्तम राम्रो छ। जब तपाईँ शुभ कार्य अथवा पूर्व दिशामा शुभ कार्यका लागि तपाईँ जाँदै हुनुहुन्छ भने विष्णु भगवानको पूजापाठ गर्दाखेरि, विष्णु भगवानको कमल चरणमा बन्धनमा पर्दाखेरि तपाईँको काममा सफलता प्राप्त हुन्छ अनि शुभ लाभ हुन्छ। यानि कि भगवान विष्णुको पूजा आजा गर्नुभयो भने मङ्सिर महिनामा अति राम्रो छ। मङ्सिर महिनाभरिको दुईवटा राशिलाई कस्तो छ भनेर दुईवटा राशिको जानकारी दिइसकेपछि फेरि बाँकी 10वटा राशि पनि लिएर तपाईँहरू सामु आउने बाचाका साथ जय होस् टिभी जो लिएर बस्नुभएको छ, तपाईँ सम्पूर्णको जय कल्याण होस्। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने पूर्ण विश्वासका साथ मलाई यतिन्जेलसम्म क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि तपाईँहरू सामु नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ अहिलेलाई म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्, कल्याण होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।